हातमा चुडिया पहिनिया थियो। चोर सरकार थियो भने यो महाचोर हो, यतिको फरक छ, बुझ्नुभयो? यति हो।
साथीहरू, मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज पनि त्यही अब कुराकानी चाहिँ अगाडि बढाउ है त साथीहरू। अब
हातमा चुडिया पहिनिया थियो। चोर सरकार थियो भने यो महाचोर हो, यतिको फरक छ, बुझ्नुभयो? यति हो।
ज्ञानेन्द्र शाहले भनेको एकदमै ठिक हो साथीहरू, एकदम ठिक हो। किनभने पहिलाको सरकार चोर, यो सरकार झनै महाचोर भने कसले नि होइन केही पनि गर्दैन क्या साथीहरू। मैले भनेन, रविले पनि के भन्यो थाहा छ, अब सरकारमा बस्यो, अब के यत्रो दिनसम्म गृहमन्त्री खानेसम्म केही गर्नु सकेन, त्यस कारणले के भनेदेखि के भन्यो भने रविले अब त्यही फाइल खोलेको कुर्ची नै रातका रात ढल्यो भनेर लगाइदियो, जनतालाई त्यही आँखामा धुलो छर्थ्यो, जनता पनि भेड हो त्यस्तै, ओहो हो रहेछ भन्छ। अझ पनि रविलाई विश्वास गर्छ है मान्छेले, रविको कति क्रेज छ नि साथीहरू। मैले त्यस्तो नराम्रो भन्नु खोजेको होइन, तर मैले भन्नु खोजेको काम गरेन उहाँले भन्नु खोजेको मात्रै हो क्या। मैले त काम गरेन उहाँले होइन, उसले चाहे भए के के गर्नु सक्थ्यो तर गरेन क्या, किनभने बिकाउ छ सरकार, पैसामा बिक्छ सबैजना साथीहरू। त्यस कारणले गर्दाखेरि जो नेता पनि यहाँ पैसामा बिक्छ, पैसामा महादेवको तिनीहरू त खोल्छ नि, हामी के हो, हामी त नर्मल एउटा जनता त पऱ्यो। म पनि बिक्छु भोलि, तपाईँ नि बिक्छ भन्ने मात्रै हो क्या साथीहरू। सबैजना बिक्छ पैसामा, पैसामा नबिक्नु कोही पनि हुँदैन। भित्रभित्र सेटिङ मिलाएर कहाँ हुन्छ हामीलाई थाहा हुँदैन, तर हामी जनतालाई त के चाहन्छ, पैसा खाए पनि केही फरक पर्दैन, विकास गरोस् न। पैसा खाने ठुलो कुरा भनेर काम गर्छ खान्छ, जस्तै हामी काम गर्छ स्यालेरी खान्छ भने जस्तो उनीहरूको स्यालेरी भने जस्तो पुग्दैन, स्यालेरीले पुग्दैन, खान्छ खाओस्। मानु कि अब 5 खर्ब आयो, 5 खर्ब आएर भनौँ न 50 करोड खाऊ न, त्यो मतलब भएन नि, अरू काम गर न। यहाँ त 5 खर्ब आयो भने 200 खर्बै खाइदिने, अनि 300 खर्बले के गर्ने भन्नु त, 5 खर्ब आयो भने यस्तो छ यहाँ। अनि यसरी भएपछि देश चल्छ त भने के छ यहाँ। अब ओलीले नि केही गर्दैन, म सिधै लेखेर भनिदिन्छु केही गर्दैन, किनभने उनीहरूको पर्दाफास अब गर्नु लाग्थ्यो अस्ति नै, फाइल साइल खोलेको थिएन, रविले त्यत्तिकै भनिदियो। अब के के छ सेटिङ ट्याकटुक सेटिङ मिलाउँछ, अनि फेरि अब सरकार चलाउने भनेको कसले थाहा छ, शेरबहादुर देउवाले फेरि एकलट शेरबहादुर देउवाले चलाउँछ, शेरबहादुर देउवापछि घुम्दै फिर्दै फेरि प्रचण्डले नै चलाउँछ कि यिनीहरू तिनैजनाले देश पालै पालो खाने हो, देशलाई चाहिँ के भन्ने अब सकाइ चुसेर खाने क्या, जतिसम्म चुस्छ त्यतिसम्म क्या, ए चुस्ने। लामखुट्टेले कसरी चुस्छ मान्छेको रगत, जुगाले कस्तो चुस्छ मान्छेको रगत, जुगाले चुस्छ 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 यात्रा मोटो भएपछि फुलेर झर्छ नि, हो त्यस्तै हो क्या यिनीहरू फुलेर झर्छ। अनि फेरि यिनीहरूलाई कति जुगालाई अब फुलेर झरेपछि रगत खाँदैन नि, अब एक दिन एक दुई दिन त त्यसलाई पुगेपछि रगत खाँदैन, त्यसपछि फेरि भोको हुन्छ फेरि चुस्छ के त्यही जुगाले। भने नेताहरू पनि त्यस्तै हो, यिनीहरू नेताहरू जुन जोगी आएनी कानै चिरेको साथीहरू केही पनि गर्दैनन्। काम गरेर खाउ न, समस्या छैन नि, जनतालाई यसमा केही चासै छैन नि, काम गरेर खाउ। तर यहाँ त कामभन्दा बढी दाम खाने, भ्रष्टाचार जाने, जहाँ पनि भ्रष्टाचार छ साथीहरू। तपाईँलाई मैले के भन्ने, अब जहाँ पनि छ, मेरै यो कति आँखाले देखाएको छ, तपाईँ यातायात जाऊ त्यहीँ भ्रष्टाचार, मालपोत जाऊ त्यहीँ भ्रष्टाचार। यो सिस्टम बसाले फेरि हामीले हो नि, तपाईँ हामीले अलिकति दिन्छ मिलाउँ न भने नि अब जनतालाई दोष दिन्छु कि जनताले घुस नदिएपछि त मेरो काम केही बन्नु लाग्छ, मैले घुस नदिएँ भने त काम बन्दैन, बनिहाल्छ नि। अब हामीले नै बिगारेको कि नेताहरूलाई यसो मिलाइदिन्छ यसो मिलाइदिनु भने 500 दियो, 2000 दियो, 5000 दियो, अनि हाकिमहरूले त एउटा रातो सिर्किने डरले ठोकिदिने, ठोकिहाल्छ। उनीहरूले त त्यत्रो पैसा खर्च गरेर त्यत्रो पढेर गएको हुन्छ, अनि पैसा फाइदा त लिइहाल्छ नि। त्यो त म नेताहरूलाई, म यो वडा अध्यक्षहरूलाई म चाहिँ किनभने त्यस्तो विधि गाली गर्नु लाग्दैन, किनभने मै भयो नि त्यो ठाउँमा खान्थेँ नि। मैले 10 करोड 15 करोड पैसा खर्च गरेको छ त म ल्याएर मलाई पैसा चाहिएन। अब 10 करोड 15 करोड पैसा खर्च गरेपछि मलाई त्यसको डबल चाहिएन, नाफा चाहिएन मलाई। म त जग्गा बेचेर राजनीतिमा हाल्ने, अनि राजनीतिमा जित्छ कि हार्छ थाहा छैन, अनि जितेपछि त खाँदैन त, जनतै मूर्ख हो नि साथीहरू। अब पैसा बिक्ने नबिक्नु पऱ्यो क्या साथीहरू है, कोही पनि बिक्नु भने। किन म त अहिलेसम्म तपाईँलाई नडारी भन्नुपर्दा मैले 14 वर्ष भयो मैले भोटै हालेँ होइन, र भोटिङ कार्ड पनि बनाएको छ। यस्तो यस्तो नेपालमा भोट हालेर के काम, मेरो एउटा भोटले कसैले जित्नु पनि सक्छ, कसैले हार्नु पनि सक्छ। त्यस कारण म भोट चाहिँ कुनै पनि काम छैन, कुनै नेता पनि काम छैन भन्ने बेला म राम्रो भन्छ।
पनि डलर पार्टीको हितमा गरेको छ, डलर खाँदै संविधान लेख्दै। फाइल कहिल्यै पनि खोलिएको छैन यो देशमा। तपाईँहरू पनि भ्रममा पर्नु भएको छ। सरकार ढल्ने भइसकेपछि पूर्व गृहमन्त्रीले अब जनतालाई के भन्ने त, काम त केही पनि गर्न सकिएन, अनि file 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 भनेर कुरा गर्नुभएको हो। जना जीविराई पक्रिन नसक्ने साथीहरूले ठुलो कुरा गरेको सुहाउँछ यहाँ। तर अहिले त के भने पुरानाले चोरे हामी नयाँले पनि चोर्न पाउनुपर्छ भन्ने कुरा होइन, गर्न सकिएन। अनि file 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 भनेर कुरा गर्नुभयो हो। जना जीविराई पक्रिन नसक्ने साथीहरूले ठुलो कुरा गरेको सुहाउँछ यहाँ। तर अहिले त के भने पुरानाले चोरे, हामी नयाँले पनि चोर्न पाउनुपर्छ भन्ने कुरा होइन। हामी यसको समर्थनमा हुने। चारजना मान्छेहरू उफ्रिँदै गर्छन्, कराउँदै गर्छन्। तपाईँ सत्यको बाटोमा हिँड्नुहोस्, सत्यसँग कहिले पनि हामी डगमगाउनु हुँदैन। हामी अहिले
अब सिकाएको नै पुरानोले हो, अब के गर्नु त, अब कसलाई दोष दिनु त, सिकाएको नै पुरानोले हो, पैसा खानु सिकाएको नै। अब नयाँ पनि आयो सरकार आयो, हामी पनि हेरौँ त कसो हुन्छ, चाख्यो खायो, अब के गर्नु त। राजा बिनाको देश यस्तै हो साथीहरू, जो आए पनि जुगा जस्तै रगत मात्रै चुस्ने हो, कसैले केही चाहिँ गर्दैन। म सिधै भनिदिन्छु ल, भोलि ज्ञानेन्द्र शाही आएर प्रधानमन्त्री भयो भने पनि ज्ञानेन्द्र शाहीले पनि केही पनि गर्दैन, बोल्ने मात्रै हो, यो पनि अहिले बोलिरहेछ भनिहालेँ नि मैले। उहाँलाई त्यस्तो नराम्रो त भन्नु खोजेन, उहाँको सपोर्ट हो, तर उहाँले जति भनेको छ नि मुखले बोल्नु सजिलो छ, मैले पनि बोलेको छु। भोलि म त्यो ठाउँमा भयो भने म गर्नु सक्दिनँ क्या, गाह्रो हुन्छ, मलाई नि प्रेसर हुन्छ, मलाई अरू सांसदको प्रेसर हुन्छ, मलाई बाहिरबाट प्रेसर गर्छ, इन्डियाबाट प्रेसर गर्छ, चाइनाबाट प्रेसर पर्छ मलाई। मुखले बोले जस्तो कहाँ सक्छ त। हामी एउटा, म के भन्नु चाहन्छु साथीहरूलाई भने, हामी एउटा फ्यामिली मिलाउनु सक्दैन, हाम्रो आफ्नै आमा बाउलाई मिलाउनु सक्दैनौँ भनेदेखि यो ठुल्ठुला गफ दिएर हाँकेर के गर्ने साथीहरू? म त त्यस्तो भन्छु कि ठुल्ठुलो गफ दिएर हाँकेर के गर्ने, गर्ने कसले के होइन। म त के भन्छु साथी तपाईँहरू, अब मैले भन्छु नि, अब चुनाव हुन्छ नि, भोट कसैलाई नहाल्नु होला, मा कसम भोट कसैलाई नहाल्नु होला। भोट हालेर फाइदै छैन, तपाईँहरूले भोट हाल्छ, हामीले भोट हाल्छ होइन, के हुन्छ थाहा छ? ग्यासको भाउ फेरि बढ्छ, चामलको भाउ बढ्छ, अनि तपाईँको डिजल पेट्रोलको भाउ बढ्छ, गाडी भाडा बढ्छ, अनि तपाईँको त्यसमा महँगाइ बढ्छ, सामानहरूको भाउ बढ्छ, चुरोट सुरोट यो आग्राम बाग्राम सबैको भाउ बढ्छ। लास्टमा मर्का कसलाई थाहा छ? तपाईँ र हामीलाई, जनतालाई। नेताहरूले त वसुली आउँछ, किनभने व्यापारीसम्म उनीहरूको त पहिल्यै सुरु व्यापारीले पैसा दिए आउँछ। ल हजुरलाई चाहिँ ल मैले चुनावमा यति पैसा हालिदिएको छु, यति करोड, अब हजुरले त मेरो चुरोटको त्यही मूल्य बढाइदिनु पऱ्यो, अर्को वर्ष यति राखिदिनु पऱ्यो भने हुन्छ म गरिदिइहाल्छु नि हजुरलाई भन्छ। अनि जस्तै अब रक्सीलाई पनि त्यसै भन्छ, भनौँ न पैसा आउने ठाउँ सबै लिने नेताहरूले चुस्छ कि, अनि बजेट भाषणमा ख्वात असार बढाइदिन्छ, वात वात उनीहरूलाई के जान्छ, उनीहरूको के जाने नि, उनीहरूलाई त आफ्नै देश त हाम्रो देश त हाम्रो पनि हो, आफ्नै सरकार हो उनीहरूको, उनीहरूले त मह काट्नेले हात चाट्दैन भने जस्तो हो कि। अब उनीहरूले आफ्नै नियम राख्ने हो भनौँ न। अब मैले नियम राखेँ, मैले अब नियम राखेँ, मलाई राख्दैन होला त नियम, म राख्छु ग्यास फ्री भनेको छ, पेट्रोल फ्री भन्छ, के के भन्छ, यति महिनामा यति फ्री भन्छ, चिल्लो गाडी चढ्छ, हिँड्छ, खान्छ, छोराछोरीलाई विदेशमा पढ्नु पठाउँछ, सबै हो। तपाईँ हामीको कर तिर्या पैसा मात्रै खाने हो नेताहरूले, अनि लोन ल्याउनु गर्ने केही होइन साथीहरू। मैले त के भन्नु विकास चाहेँ, म त के भन्छु फ्याक्ट्री खोल न, ठुल्ठुलो कल कारखाना खोल, लुगा अब फ्याक्ट्री खोल। पहिलाको अब जस्तै याक चुरोट कारखाना थियो जनकपुरमा, त्यो बन्द गर्यो, गोर्खा टायर थियो त्यो बन्द गर्यो, धेरै बन्द गर्यो नि। चिनी कारखाना थियो गिरिजाले, त्यतिखेर चट बनाएर बेचिदियो। यहाँ त पहिल्यैदेखिको बेच्ने कार्यक्रम छ साथीहरू। त्यस कारण म के भन्छु केही पनि हुँदैन यहाँ, किनभने यो देश बनाउनुलाई एकदमै गाह्रो छ अब, किनभने यो देश 1-2 वर्षमा बन्दैन, 5 वर्षमा, यो देश बनाउनलाई 10 देखि 20 वर्ष लाग्छ। किनभने बालेन जस्तो राम्रो नेता आयो भने र बालेनले एउटा पार्टीमा गएर आफ्नै पार्टी खोलेर बालेन जस्तै मान्छे ल्यायो भने, तर बालेन जस्तो सबै त हुँदैन नि साथी, हुन्छ त? हुँदैन। तर बालेनले पनि मैले नखाँदै भन्दिनँ कि भित्रभित्र मिलाएर खानु सक्छ उनीहरूले पनि, तर खाओस्, केही फरक पर्दैन जनतालाई। जनताको मन जितेर खाऊ न, केही फरकै पर्दैन नि। एउटा बजेट ल्याऊ, बजेट छुट्टा छ, बजेटमा काम गरे, काम गरेर त खानु पाइहाल्यो नि, यहाँ काम गरेर खानु पायो कि। तर यहाँ त कामभन्दा बढी भ्रष्टाचार भयो कि, जे मनी भ्रष्टाचार हो ठुल्ठुलोको भनौँ न। जस्तै हाम्रो अब लाइसेन्स बिना हाम्रो समात्यो भने, हाम्रो जस्तो लाइसेन्स छैन भने, मेरो त लाइसेन्स छ, लाइसेन्स छैन बाइक चलाउँछु म, हो बाइक चलाउँछु भनेदेखि मलाई समात्यो भने मलाई हतपति छोड्दैन, तर मैले कोही मन्त्रीको पावर लायो भने चाहिँ त्यो लाइसेन्स छोड्छ, पैसा पनि दिनु पर्दैन। तर मसँग अलिकति पैसा छ भने पैसामा छोड्छ, घुस खान्छ त्यहाँ, घुस छैन भने पावर चल्छ कि पावर, त्यसपछि मैले चलाएको छ भने छोड्छ। यहाँ नियमै यस्तो छ, यहाँ सानोदेखिको माथि तलसम्म घुस खान्छ। के भने घुस खानु पनि बाध्यतै हुन्छ साथीहरू, किनभने उनीहरूको स्यालेरीले पुग्दैन। ट्राफिकको स्यालेरी होला 20-25 हजार, अब कोठा भाडा बस्नै पऱ्यो, 6-7 हजार कोठा भाडा लाग्छ, अब खानै पऱ्यो, बच्चा हुन्छ पाल्नै पऱ्यो, अब 45-50 हजार लाग्छ। अनि त्यति पैसाले कहाँ पुग्छ त, अनि बाध्यताले खानै पर्छ। सरकारले नै नियम राखिदिउँ न, एउटा ट्राफिकको 50,000 स्यालेरी, एउटा व्यक्तिको 35,000 स्यालेरी तोकिदिउँ न, उसले जति पनि त्यसले पुगिहाल्छ नि। अनि उसले भ्रष्टाचारै गर्दैन, पैसाले पुगेपछि त कहाँ भ्रष्टाचार गर्छ र। नेताहरू सबै आफू मात्रै खाने, आफ्नो छोराहरूलाई बाहिर पठाउने, बिरामी भयो भने अमेरिका अस्ट्रेलिया लन्डन जाने, मुटु फेर्ने, किडनी फेर्ने, फेरि दुनियाँ दिवाना फेर्ने, आफ्नो पैसा लगाए थाहा हुन्छ। जनताले के भन्छ, पैसा छैन भने जग्गै बेच्नु पऱ्यो, जग्गा पनि भने दाममा मिलेन, जति 30 लाख चलेको छ भने अब आपतै पऱ्यो त 20 लाखमा पनि बेच्नै पऱ्यो नि, के गर्ने। यस्तै छ यहाँको कानुन, दैवले जानुन् भन्छ नेपालको कानुन, दैवले जानु कि भगवान्ले त जान्दैन यहाँ कानुन, अब हामीलाई के भनिरहेको छ। साथीहरू, मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। यस्तै यस्तै हेर्नु होला र च्यानल हेर्नु होला र लाइक सब्सक्राइब गर्नु होला र कस्तो लाग्छ तपाईँलाई मैले बोलेको मेसेज गर्नु होला र सपोर्ट गर्नु होला। साथीहरू, जुन जोगी आएनी कानै चिरेको, म त के भन्छु कसैलाई भोट नहाल्नु होला।